छोग्याल रिम्पोछे सन् 1985 मार्च महिनाको 4 तारिकको दिन नेपालमा जन्मिनु भएको हो। उहाँ सानैदेखि आफ्नो सम्पूर्ण जीवन विश्वभरका सनातन मानव जातिको सेवामा समर्पित गर्न चाहनुहुन्थ्यो। उहाँ 5 वर्षको उमेरदेखि नै 16औं कर्मपाद्वारा स्थापित रुमटेक गुम्बाबाट आफ्नो सन्यासी जीवनको सुरुवात गर्नुभएको थियो। उहाँले रुमटेक र जरमाङ गुम्बामा रही 10 वर्षसम्म ध्यान, वज्रयान जस्ता सांस्कारिक क्रियाकलापहरूको अध्ययन पूरा गर्नुभएको थियो। सन् 2000मा उहाँले आफ्नो विस्तार गर्दै डोङसर बुद्धिस्ट इन्स्टिच्युट र कलिम्पोङ श्री दिवाकर बुद्धिस्ट इन्स्टिच्युटमा बौद्ध दर्शनशास्त्रको अध्ययन गर्नुभएको थियो। सन् 2010 देखि 2013 सम्म रिम्पोछे कैलाश शिखरमा गई रिपास तथा योगीहरूसँग ध्यानमा लीन हुनुभयो। आज पनि उहाँ विश्वका विभिन्न भूभागहरूमा गई बौद्ध दर्शनशास्त्र तथा ध्यान सम्बन्धी ज्ञानहरू बाँड्नुहुन्छ। उहाँले स्विजरल्यान्डको जुरिक सहरमा बसोबास गरी मनोशास्त्र विषयमा डिप्लोमा तहको अध्ययन गरिसक्नु भएको छ। रिम्पोछे सन् 2002 देखि नितान्त बेफाइदामूलक सङ्घ संस्थाहरूको स्थापनामा सक्रिय हुनुहुन्छ। सो कार्यको थालनी सन् 2002 सालमा उहाँ र उहाँको बुबा मिलेर काठमाडौँमा 52 जना बालबालिकाहरूको लागि शेरच्याङ ओर्फनेज होमको स्थापना गर्नुभएको थियो। सन् 2006मा 33 जना असहाय एवं पिछडिएका बालबालिकाहरूलाई भनेर भारतको कालिम्पोङमा my piece music इन्स्टिच्युटको स्थापना गर्नुभएको थियो। सन् 2011 सालमा चाइनाको युसु, जुन भूकम्पको जोखिमयुक्त ठाउँ पनि हो, त्यहाँ 24 जना बालबालिकाहरूका लागि टिबेटियन मेडिकल इन्स्टिच्युटको स्थापना गर्नुभयो। सन् 2014 को मे महिनादेखि बीआईए फाउन्डेसनको स्थापना पनि गर्नुभयो, जसको 11वटा विभिन्न विधाका हस्तकलाका तालिम केन्द्रहरू नेपालमा रहेका छन्, जसले अपाङ्ग तथा असहायहरूको लागि कार्य गर्दै आएको छ। उहाँ सुन्दर विश्वको परिकल्पना सहित हाल विभिन्न आध्यात्मिक एवं सामाजिक क्रियाकलापहरूमा आबद्ध रहँदै आउनुभएको छ।